दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका कहाँ कहाँ के के घटना भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला मुख्य मुख्य समाचारहरूका शीर्षकबाट सुरु गरौँ। पोखरामा नगर प्रहरी र कोटीहोम आयोजक बीच झडप, केही प्रदर्शनकारी र नगर प्रहरी घाइते। नेताहरूले लोकतन्त्रलाई जनता ठग्ने मन्त्र बनाएको प्रभु शाहको आरोप। पोखरामा श्रीमान गम्भीर घन्काएर राजा वीरेन्द्रको शालिग अनावरण, कास्कीका सिडिओ नाखुस। काठमाडौँमा आज पनि नारायणहिटी अगाडि राजा पक्षधरहरूको प्रदर्शन। कुलमान घिसिङलाई महावीर पुनको सुझाव, दुःख दिने मन्त्रीको क्षेत्रबाट चुनावमा लडेर गुल्टाइदिने आँट गर्नुहोस्। भौतिक मन्त्रीको जवाब, म फेल भएको होइन, बढी हौसिएको छु। सडक खाली गराएर दुःख दिने काम भएको भन्दै हरन बजाएर प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध। सरकारले मेरो कुरा सुनेन, मैले अपमान महसुस गरेको छु भन्दै वामदेव गौतमको टिप्पणी। सरकारका प्रवक्ताको आरोप, पूर्व राजा ज्ञानेन्द्रले आफ्नो हैसियत बिर्सिए, अब काङ्ग्रेस एमाले बिर्सिनुहोस्, यो समय राजा र दुर्गा प्रसाईको हो भन्दै दुर्गा प्रसाईको टिप्पणी। रासोपा सांसद डीपी अर्यालको आरोप, श्रम मन्त्रालय घुस सङ्कलन गर्ने अड्डा बन्यो। कुलमान घिसिङ लक्षित ऊर्जा मन्त्री दीपक खड्काको टिप्पणी। अनुशासनहीन र अमर्यादित कामले मुलुकको भयो बर्बाद। कुलमान घिसिङलाई शून्य अङ्क दिएपछि ऊर्जा मन्त्री दीपक खड्काले संसदमा पाए विशेष धन्यवाद। कसको खाले हो त, यसबारे विशेष रिपोर्ट छ। टिप्परका लागि अलग्गै लाइसेन्सको व्यवस्था गर्न सांसद झाको माग। मधेसमा बिना दर्ता सञ्चालित 20वटा अस्पताल बन्द। 25 गते ज्ञानेन्द्रलाई निर्मल निवास पुर्याएरै छाड्ने नारायणहिटी होइन भन्दै दुर्गा प्रसाईको भनाई। दुर्गा प्रसाईको अराजक अभिव्यक्ति, नेताका घुँडा भाँच्नु पर्दछ, गाउँ गाउँबाट अब लखेट्नु पर्दछ। प्रचण्डले नातिनीका लागि अमेरिका र स्विजरल्यान्डमा घर किनेको दुर्गा प्रसाईको आरोप। जसपाका पूर्व सांसद प्रमोद शाह माओवादी केन्द्रमा प्रवेश लगायतका दर्शक महानुभावहरू, कुलमानको ठाउँमा कसलाई ल्याउँदैछ त सरकारले, कुन भ्रष्टाचारीहरूलाई ल्याउँदैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पोखरामा नगर प्रहरी र कोटीहोम आयोजक बीच झडप भएको छ। केही प्रदर्शनकारी र नगर प्रहरी घाइते भएका छन्। मानव सेवा फाउन्डेसनले कोटीहोमका लागि पोखराको लेक साइडमा भूमि पूजा गर्न थालेपछि भएको विवादका क्रममा दुई पक्षीय बीच झडप भएको छ। शुक्रबार महानगरले अनुमति बेगर भूमि पूजा गर्न नदिने अडान लिएसँगै भएको विवाद झडपमा परिवर्तन भएको हो। पोखरा महानगरको अनुमति बेगर सुरु भएको भूमि पूजन रोक्न कोटीहोम क्षेत्र बाहिर प्रहरी परिचालन गरिएको थियो। सोही क्रममा भएको विवादमा दुवै पक्षका केही घाइते भएका छन्। फाउन्डेसनले बाराहिटीमा कोटीहोम आयोजना गर्न लागेको छ। पोखरा महानगरपालिकाले कुनै पनि हालतमा लेक साइडमा कोटीहोम हुन नसक्ने जिकिर गरिरहेको छ। फाउन्डेसनका संस्थापक विजय भण्डारी जुनसुकै हालतमा कोटीहोम गरेरै पोखराबाट फर्किने अडानमा रहेका छन्। दर्शकबिन, यता भने नेताहरूले लोकतन्त्रलाई जनता ठग्ने मन्त्र बनाएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले नेताहरूले लोकतन्त्रलाई जनता ठग्ने मन्त्र बनाएको टिप्पणी गरेका छन्। लोकतन्त्रको नाममा नेताहरूले राज्यको धुकुटी सिद्धाएर नेपालीमाथि ऋणको भार बोकाएको र विभिन्न भ्रष्टाचारका काण्डले मुलुक धराशयी भएको उनले बताएका छन्। अनावश्यक कर आतंकको भण्डाफोर गरौँ, भ्रष्टाचार विरुद्धको सङ्घर्षमा सहभागी बनौँ भन्ने मूल नाराका साथ बाराको पिपरा बजारमा आज पार्टीको सम्पन्न बारागढी गाउँपालिकाको प्रथम भेलालाई सम्बोधन गर्दै आजपाका अध्यक्ष प्रभु शाहले भ्रष्टाचारले मुलुक धराशयी बन्दै गइरहेकोले मुलुक बचाउन अब जनता सडकमा आउनुपर्ने विकल्प नभएको बताएका छन्। अहिले लोकतन्त्रको नाममा नेताहरूले लुट्ने काम गरिरहेका छन्। उनीहरूले लोकतन्त्रलाई ठग्ने मन्त्र बनाएका छन्। लोकतन्त्रको नाममा राज्यको ढुकुटी सिद्धाइसकेका छन्। विदेशी ऋण नेपालीहरूको टाउकोमा बोकाएका छन्। यी लुटेरा नेताहरूले यति भ्रष्टाचार गरेर मुलुक नै धराशायी बनाइसके। आजपा अध्यक्ष प्रभु शाहले यी भ्रष्टाचारीहरूलाई ठेगाना लगाउन नेपाली जनता अब सडकमा आउनुको विकल्प नभएको मुलुक बचाउ भ्रष्टाचारबाट जोगाउनका लागि जनता सडकमा आउन खोजेका छन् उनले बताएका छन्। अहिले भागबण्डा गरेर भ्रष्टाचार भइरहेको बताउँदै उनले दलाल दलतन्त्रका कारण मुलुक दल दलमा फस्दै गइरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यता पोखरामा श्रीमान गम्भीर घन्काएर राजा वीरेन्द्रको शालिग अनावरण गरिएको छ। कास्कीका सिडिओ भने नखुस रहेका छन्। परजीय पाण्डेले हामीसँग अनुमति नै नलिकन कार्यक्रम गरियो भनेका छन्। पोखरामा हिजो भव्य कार्यक्रम गरेर स्वर्गीय राजा वीरेन्द्रको पूर्ण कदको शालिग अनावरण गरियो। वीरेन्द्रको भाइ पूर्व राजा ज्ञानेन्द्र शाहले एक कार्यक्रमका बीच शालिग अनावरण गरेका थिए। पोखरा महानगरपालिका 10 राम बजारमा निर्माण भएको शालिग अनावरणको लागि पूर्वराजा पुग्दा राजनीतिक राजतन्त्रकालीन झल्को देखिएको थियो। उपस्थित समर्थकहरूले राजा हो देश बचाओ, हाम्रो राजा हाम्रो देश प्रणामभन्दा प्यारो छ, श्री 5 वीरेन्द्र अमर रहून् जस्ता नाराहरू लगाएका थिए। कार्यक्रमको ब्यानरमा लेखिएको थियो, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको करकमलबाट स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शालिग अनावरण कार्यक्रम। दर्शक महानुभावहरू, पछिल्लो समय यसैबीच नारायणहिटी दरबार परिसरमा पनि विभिन्न आन्दोलन हुँदै आएका छन्। राजा पक्षधर समूहले काठमाडौँको नारायणहिटी दरबारमा पनि दर्शक महानुभावहरू प्रदर्शन गरेका छन्। जनताको नासो फिर्ता चाहियो भन्दै उनीहरूले राजाको पक्षमा नारा लगाएका थिए। प्रदर्शनकारीहरूले राजा छिट्टै फर्किने दावी गर्दै नारायणहिटी खाली गर्न समेत माग गरेका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङलाई महावीर पुनले सुझाव दिँदै दुःख दिने मन्त्रीको क्षेत्रबाट चुनाव लडेर गुल्टाइदिने आँट गर्नुहोस् भन्ने सुझाव दिएका छन्। महावीर पुनले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई आफूलाई दुःख दिने ऊर्जा मन्त्री दीपक खड्काको क्षेत्रबाट चुनाव लडेर गुल्टाइदिन उनले आँट गर्न सुझाव दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै महावीर पुनले कुलमानलाई यस्तो सुझाव दिएका हुन्। उनले कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई आफूले -99 नम्बर दिने बताउँदै यस्ता विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेताहरूलाई पङ्गु बनाउने समेत उनले लेखेका छन्। कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले -99 अर्थात् -99 नम्बर दिन्छु। त्यस्ता विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेताहरूलाई पङ्गु बनाउँछन् अनि आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने सङ्घीय चुनावमा लडेर गुल्टाइदिने आँट गर्न कुलमान घिसिङलाई उनले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भौतिक मन्त्रीले म फेल भएको होइन बढी हौसिएको छु भनेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आफू फेल नभएको जिकिर गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिँदै केही विषयमा आफू हौसिएको सुनाएका छन्। म जिम्मेवारीमा आइसकेपछि एउटा दुईवटा विषयमा हौसिएको छु, म फेल भएको होइन, हौसिएको चाहिँ रहेछु उनले भने। उनले स्मार्ट लाइसेन्स कार्ड छाप्ने विषयमा विवाद समाधान गर्न समय लागेको बताउँदै स्मार्ट लाइसेन्स 9 लाख बाँड्ने भनेको रहेछु, तर 1,69,439 मात्रै छापेर वितरण गर्न सकिएछ, त्यसमा अलिकति हैसिएछु उनले भने। 2 महिनासम्म त मेसिन नै नचलेको उनको भनाइ छ। मेसिनरी चिज हो, 2 महिनासम्म त चल्दै चलेन, त्यसको अनेक लफडा रहेछ, ती लफडा सल्टाउन गर्दा गर्दै त्यति मात्रै छाप्न सकिएछ उनले बताएका छन्। ग्वारको फ्लाइओभरमा पनि हौसिएको मन्त्री दाहालको भनाइ छ। ग्वारको फ्लाइओभरमा अहिले अलिक हौसिएछु, इपिसी मोडलमा बनाउन थालेका रहेछौँ, पुसमै सम्पन्न गर्ने भनिएकामा प्राविधिक कुरा आयो उनले भने। मन्त्री दाहालले राजमार्गहरूमा अपेक्षित सफलता हासिल गरिएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच मन्त्री दाहाल फेल भएका थिए। दर्शक महानुभावहरू, यता सडक खाली गराएर दुःख दिने काम भएको भन्दै हरम बजाएर प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वसाधारणले विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुर्खेत पुग्दा सडक खाली गराएर जनतालाई दुःख दिने काम गरेको भन्दै हरन बजाएर सो स्थानमा विरोध भएको छ। शुक्रबार ओली आउँदा सुर्खेत विमानस्थलबाट रत्न राजमार्ग हुँदै दैलेख चोकसम्म सडक खाली गराइएको थियो। करिब 20 मिनट यातायात बन्दका साथै बाटो हिँड्ने यात्रुहरूलाई समेत कडाई गरिएको स्थानीयहरूले बताएका छन्। गणतन्त्रमा पनि प्रधानमन्त्री आएकै कारण सडक खाली गराउने काम गलत भएको भन्दै विरोधमा सवारी चालकहरूले हरान बजाएर विरोध गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले अहिले अवस्था सामान्य रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अहिले मध्यपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा सहभागी छन् भने त्यसपछि उनले कर्णाली प्रदेश सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक नेता भने सरकारले मेरो कुरा सुनेन, मैले अपमान महसुस गरेको वामदेव गौतमले बताएका छन्। राष्ट्रिय सभा सदस्य एवं पूर्व गृहमन्त्री समेत रहेका नेता वामदेव गौतमले सरकारले आफ्नो कुरा नसुनेर अपमान गरेको बताएका छन्। राष्ट्रिय सभामा आफूले राखेका कुरा सरकारले नसुनेको उनको गुनासो रहेको थियो। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको विषय समयमा गौतमले सदनमा आएदेखि आफूले सरकारलाई राम्रा सुझाव दिए पनि सरकारले सुन्न नचाहेको उनको गुनासो रहेको छ। म यो सदनको सदस्य भएर आएदेखि ज्यानमारा संरचनाको विकल्प सरकारलाई सुझाव दिने गरेको छु। सरकारले सुनेन अथवा सुन्न चाहेन, किन चाहेन मलाई थाहा छैन। मैले सरकारको रवैयामा आफ्नो अपमान महसुस गरेको छु, वामदेव गौतमले भने। सरकारले नसुने पनि आफूले सांसद मार्फत केही कुरा राख्न चाहेको गौतमले बताए। सुझाव नम्बर 1, ज्यानमारा सडक बन्द गरेर स्काईवे जतिसक्दो चाँडै स्थापना गरियोस्। 2, तुरुन्तै राजमार्ग प्रहरी पोस्ट निर्माण गरी राष्ट्रव्यापी गरियोस्, गौतमले भने। गौतमले तेस्रो नम्बरको सुझाव राख्ने क्रममा राष्ट्रिय सभाको माइक काटियो। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले अटोमेटिक काटिने गरेको भन्दै कुरा टुङ्ग्याउन आग्रह गरेका थिए। गौतम बोल्दा सांसदमा रक्षा मन्त्री मानवीर राई पनि उपस्थित रहेका थिए। दर्शक महानुभावहरू, यता सरकारका प्रवक्ताले पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत बिर्सिएको आरोप लगाएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वीशबाग गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत बिर्सिएको आरोप लगाएका छन्। शुक्रबार मन्त्री परिषदको बैठकमा निर्णय सार्वजनिक गर्ने क्रममा उनले व्यवस्था नै पल्टिएपछि नागार्जुन दरबारमा राखेको बताउँदै व्यवस्था र राजनीतिक दलहरूप्रति कटाक्ष गर्दै फेरि फर्किन्छु भन्ने ज्ञानेन्द्रले आफ्नो हैसियत बिर्सिएको बताएका छन्। उनले भने, नेपालमा उदार लोकतन्त्र छ, अरू मुलुकमा भएको भए 40-50 वर्षसम्म शोषण गर्ने जनतालाई दुःख दिने राजसंस्था र त्यसको परिवार व्यक्तिहरूलाई नयाँ व्यवस्था आइसकेपछि जेलमा बस्नुपर्ने हो, तिनको सम्पत्ति सबै हरण गर्नुपर्ने हो। दुनियाँमा त्यही इतिहास छ, तर हामीले ससम्मान नागार्जुन दरबारमा राखेका छौँ। आज उनी नै व्यवस्था र राजनीतिक दलहरूप्रति कटाक्ष गर्दै फेरि फर्किन्छु भनेर जुन हरकत गरिरहेका छन् त्यो उनले आफ्नो हैसियत बिर्सिएको उनले चेतावनी दिएका छन्। उनले आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्ने राजतन्त्रले कसरी देशको रक्षा गर्दछ भन्दै प्रश्न गरे। उनले राजा मच्चिँदै हिँड्दैमा फर्किन्छ भनेर सोच्नुपर्ने केही अवस्था नरहेको पनि धारणा व्यक्त गरेका छन्। राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको रक्षा गर्न नसक्ने, दरबारको रक्षा गर्न नसक्ने राजतन्त्र, परिवारको रक्षा गर्न नसक्ने राजसंस्था, सबै कानुन हातमा लिएको राजसंस्था, जहाँ मेरिटोक्रेसीको कुनै गुन्जाइस नै हुँदैन, जहाँ प्रतिस्पर्धाको कुनै गुन्जाइस नै हुँदैन, जहाँ कुलमा जन्मेको कारणले मुलुकको 3 करोडको जनतामध्ये सबैभन्दा योग्य ठहरिन्छ, जसको शासनमा हामी बसिदिने बाध्य पारिन्छ, त्यस्तो व्यवस्थाको वकालत गर्दै हिँड्ने लोकतन्त्र मान्ने हुन् कि होइनन् विचार गर्नुपर्दछ। राजा मच्चिएर हिँड्दैमा राजा फर्किन्छन् भनेर सोच्नु पर्दैन, ऊर्जा मन्त्रीले बताएका छन्। दर्शक नेता, अब काङ्ग्रेस एमाले बिर्सिनुस्, यो समय राजा र दुर्गा प्रसाईको हो भन्दै राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आगामी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न स्वतःस्फूर्त रूपमा आउन आह्वान गरेका छन्। शुक्रबार आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै उनले फागुन 25 गते दिउँसो 2 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि आउन आह्वान गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किने कार्यतालिका रहेको छ। उनले अब एमाले काङ्ग्रेस बिर्सिएर राजसंस्था स्थापनाको पक्षमा उभिन समेत आग्रह गरेका हुन्। उनले अबको समय राजा र आफ्नो समेत समय रहेको बताएका छन्। अब बिर्सिनुस् काङ्ग्रेस र अब बिर्सिनुस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो। दुर्गा प्रसाईले भने तत्कालीन राजा ज्ञानेन्द्रले रक्तपात नगरी दरबार छाडेको स्मरण गराउँदै उनले अब रक्तपात विहीन तरिकाले सिंहदरबार र बालुवाटार छाड्न नेताहरूलाई चेतावनी दिएका छन्। राजाले जसरी रक्तपात विहीन दरबार छाडेका थिए, तिमीहरू पनि रक्तपात विहीन सिंहदरबार र बालुवाटार छोड। तिमीहरूले गर्न सकेनौ, तिमीहरूले छाडेनौ भने तिमीहरूको हालत के हुन्छ आफैले सोच्ने कुरा हो, उनले चेतावनी दिँदै भने। त्यस्तै आगामी फागुन 25 गते सम्पूर्ण प्रदर्शन हुने र ज्ञानेन्द्रलाई निर्मल निवास पुर्याइदिने उनले बताएका छन्। उनले अहिलेको शासन राणाहरूको भन्दा पनि खतरा रहेको बताएका छन्। त्यसैले अब दुर्गा प्रसाईले राजालाई सम्झिनुहोस्, काङ्ग्रेस एमालेलाई बिर्सिनुहोस् भनेका छन्। दुर्गा प्रसाईले नेताहरूका घुँडा भाँच्नुपर्ने समेत र गाउँ गाउँबाट लोखट्नुपर्ने बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले अभिव्यक्ति दिँदै नेताहरूका घुँडा भाँच्नुपर्ने लगायतका बताएका छन्। भक्तपुरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले पार्टीका नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्नुपर्ने भन्दै अराजक अभिव्यक्ति दिएको भन्दै बताइएको छ। दुर्गा प्रसाईले देश बचाउन राजतन्त्र र हिन्दू राष्ट्र फर्काउनुको विकल्प नभएको आफूलाई साथ दिन आग्रह गरेका छन्। अहिलेको समय राजा र दुर्गा प्रसाईको हो, उनले दावी गर्दै भने राजाले जसरी पनि रक्तपातविहीन दरबार छाडेको थियो, नेताहरूले त्यस्तरी गरी बालुवाटार र सिंहदरबार छाड्न उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता भने जसपाका पूर्व सांसद प्रमोद शाह नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। जसपा नेपालका पूर्व सांसद प्रमोद शाह नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। सर्लाहीको मंगलबारमा आयोजित जनसभामा शाहलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वागत पार्टीमा गरेका हुन्। शाह 2074 को आम निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। 2078 सालदेखि प्रमुख सचेतकको भूमिका निर्वाह गरेका थिए। पार्टी प्रवेशपछि नेता शाहले अब माओवादीले मधेस आन्दोलनका बाँकी कार्यभार पूरा गर्न सक्ने ठहर गरी आफू माओवादीको हिस्सेदार बन्न पुगेको बताएका छन्। यसैबीच अहिले काङ्ग्रेस र एमाले पहिचान विरोधी दलहरूको रूपमा देखिएको तथा मधेसी दल अवसरवादमा लिप्त भएको अब माओवादीलाई विश्वास गरेर मात्रै मधेसी जनताको मुक्ति सम्भावना उनले बताएका छन्। दर्शकबिन, यता भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर अर्जुन कुमार कार्कीलाई कार्यकारी निर्देशक बनाउने सरकारले तयारी गरेको छ। कार्की यसअघि प्राधिकरणकै कर्मचारी कार्यकारी निर्देशक हुँदा ट्रान्सफर्म घोटला, सहरी विकास सचिव छँदा तिरपाल र जस्तपाता घोटला, यातायात सचिव हुँदा इम्बस्ट नम्बर प्लेटको ठेक्कामा घोटला, नेपाल ट्रस्टको सचिव हुँदा छँदा राष्ट्रको जग्गा कौडीको भाउमा भाडामा दिएको आरोपमा मुछिएका व्यक्ति हुन्। कार्कीलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउने चाहना मुख्य रूपमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भएको र देउवाको दबावपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि कार्कीलाई नियुक्त गर्न तयार भएको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङको ठाउँमा अर्जुनको दौड देखिएको छ भने अन्तत छर्लङ्ग यो सरकारले कस्तो काम गर्न लागेको छ भनेर देखिएको छ। दर्शक महानुभावहरू, यता भने मधेसमा बिना दर्ता सञ्चालित 20वटा अस्पताल बन्द गरिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नो जीवनको प्रवाह नगरी 20औं वर्षदेखिका व्यथिति अन्त्यका लागि आफूले अभियान सञ्चालन गरेको बताएका छन्। शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। मुख्यमन्त्री सिंहले व्यथिति अन्त्यका लागि विगतका सङ्घीय मन्त्री वा प्रदेशका मन्त्रीहरूले पनि कुनै पनि काम नगरेको आरोप लगाउँदै उनले स्वास्थ्य तथा शिक्षा क्षेत्रमा भएका व्यथिति अन्त्यका लागि अभियान सञ्चालन गर्दा विभिन्न ठाउँबाट भड्काउने प्रयास भइरहेको भन्दै आफूले आँट गरेर अगाडि बढेको पनि दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले टिप्परका लागि अलग्गै लाइसेन्स व्यवस्था गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसद झाले स्थानीय तहका जनप्रतिनिधिहरूको लागि भएका लगानी भएका टिप्परहरूले कानुन नमान्ने जिक्र गरेका छन्। टिप्परको व्यवस्था पनि राज्य संयन्त्र नै कमजोर रहेको उनको भनाइरहेको छ। सांसद झाले सीतापाइला र धार्केमा टिप्पर हिँड्न अनुमति नदिएको भए पनि जबरजस्ती हिँडिरहेको उनले बताएका छन्। टिप्परमा धेरै स्थानीय तहका प्रतिनिधिहरूको लगानी छ, उनीहरूले कानुन मान्दैनन्। टिप्परलाई फरक लाइसेन्सको व्यवस्था गरियोस् भनेर टेक्निकल एडभाइस पनि आएको छ, उनले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता कुलमान घिसिङलाई लक्षित गर्दै ऊर्जा मन्त्री दीपक खड्काले अनुशासनहीन र अमर्यादित कामले मुलुक बर्बाद भएको बताएका छन्। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति लक्षित गर्दै अमर्यादित कार्य गर्नेलाई सबैले निरुत्साहित गर्नुपर्ने भन्दै कुलमान घिसिङले अमर्यादित काम गरेकाले उनलाई पनि निरुत्साहित गर्नुपर्ने तुच्छ अभिव्यक्ति दिएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको 66औं वार्षिक साधारण सभाको शुक्रबार भैरवामा उद्घाटन गर्दै मन्त्री दीपक खड्काले सस्तो लोकप्रियताका नाममा भिड जम्मा गरेर अनुशासनहीन र अमर्यादित काम गर्ने प्रवृत्तिले मुलुकको बर्बाद हुने बताएका छन्। डेडिकेटेड विद्युत बक्यौदाको नाममा माग गरेर उपयोग नै नगरेको विद्युतको भुक्तानी मागेर प्राधिकरणले 22वटा उद्योगमाथि अन्याय गरेको पनि उनले बताएका छन्। यसबारे छिनोफानो गर्न प्राधिकरण नमानेको समेत उनको भनाइरहेको छ। डेडिकेटेड विद्युत लाइनको उपयोग गरेको भए त्यस बापतको महसुल व्यवसायीले इमान्दारीका साथ दिनुपर्ने दायित्व भए पनि माग र उपयोग नै नगरेको लाइनको महसुल जरिवाना सहित तिर्याउन लगाउनु र उद्योगहरूको लाइन काटिनु व्यवसायमाथिको अत्याचार भएको भन्दै उनले बिचौलियाको पक्षपोषण गरेका छन्। यस खालको अन्याय र अत्याचार मुलुकमा हुनु हुँदैन। यसरी अन्यायमा परेकाको संरक्षण गर्ने दायित्व सरकारको हो। मन्त्री खड्काले भने सरकारले यस खालको अन्याय र अत्याचारलाई दिनु हुँदैन। केही समय लाग्ला तर यसबारेमा छिनोफानो सरकारले गरेर छाड्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ यी ऊर्जा मन्त्रीलाई कुलमान घिसिङलाई अनुशासनहीन र अमर्यादित काम गरेकाले मुलुक बर्बाद पारेको उनले बताएका छन्। दर्शक नेता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले श्रम मन्त्रालय घुस सङ्कलन गर्ने अड्डा बनेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डीपी अर्यालले श्रम मन्त्रालय श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको आरोप लगाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रत्येक दिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको छ। मन्त्री र डीजीलाई जानकारी गराउँदा समेत पनि बेखबर छन्। अब मन्त्रालय घुसको अड्डा बन्ने हो, उनको प्रश्न रहेको छ। देशमा रोजगार नपाएर हरेक दिन युवाहरू विदेशिने गरेको समाचार अब नयाँ रहेन। हामीसँग श्रम मन्त्रालय छ। मन्त्रालयको उद्देश्य र काम भनेको रोजगार सिर्जना, युवाहरूलाई देशमा बस्ने वातावरण बनाउनु पर्ने हो। तर मन्त्रालयलाई कहिले बिचौलियाले चलाएको आरोप छ त कहिले ट्रेड युनियनका सदस्यहरूलाई विदेश घुमाएको आरोप छ। उनले भने सांसद बैठकमा बोल्दै उनले अगाडि भने अहिले आएर भविष्य यहाँ नदेखेर विदेश जान बाध्य श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको सर्वत्र बजारमा जानकारी छ। प्रत्येक दिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको मन्त्री र डीजीलाई जानकारी गराउँदा समेत पनि बेखबर हुनुभएको छ। अब मन्त्रालय घुसको अड्डा बनिरहेको छ। सरकारको गम्भीर ध्यान आकर्षण भओस् उनले माग गरेका छन्। दर्शक महानुभावहरू, नेपालको लोडसेडिङ अन्त्य गर्नमा कुलमान घिसिङको भूमिका छैन, भारतलाई धन्यवाद दिउँ भन्दै मन्त्री दीपक खड्काले रोस्टमबाटै बताएका छन्। हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रा आवश्यकताहरू परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट किन्न दिनुभयो। तत्कालीन समयमा लोडसेडिङ अन्त्य गरेको श्रेय भारतलाई जानुपर्छ भन्दै उनले कुलमान घिसिङले अपराध गरेको गम्भीर आरोप लगाएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा लोडसेडिङ अन्त्य हुनुमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कुनै भूमिका र योगदान नरहेको गम्भीर आरोप लगाएका छन्। नेपालमा लोडसेडिङ अन्त्यको श्रेय भारतलाई बताउँदै त्यसका लागि भारतलाई धन्यवाद दिनुपर्ने मन्त्री दीपक खड्काको भनाइरहेको छ। प्रतिनिधि सभाको बैठकमा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउन भएका प्रयासबारे सांसदले उठाएका प्रश्नको बिहिबार जवाब दिने क्रममा मन्त्री दीपक खड्काले नेपालमा लोडसेडिङ अन्त्यदेखि विद्युत बेच्ने सम्मका कार्यमा कुलमान घिसिङको नभई भारतको भूमिका रहेको बताएका छन्। लोडसेडिङ अन्त्य गरेर नायकको उपाधि दिइराखेका छौँ। समाजले, तपाईँले, हामीले सबैले, तर त्यही मन्त्रालयमा बसेर काम गर्ने पूर्व मन्त्रीहरूलाई राम्रो ज्ञान छ। लोडसेडिङको अन्त्य कसरी भएको थियो भनेर। लोडसेडिङको अन्त्य हुँदै गर्दा हामीले भारतबाट 450 मेगावाट विद्युत आयात गरेका थियौँ। नेपालको आवश्यकता तत्कालीन अवस्थामा 425 मेगावाट थियो, दीपक खड्काले भने। अर्कातिर उद्योग धन्दामा लाइन बेलुकाको काम दिएर लोडसेडिङ भयो भन्यौँ। बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, कुलमान घिसिङलाई होइन। हाम्रा आवश्यकता परिपूर्ति गरिदिएकोमा भारतलाई धन्यवाद दिउँ। उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट किन्न दिनुभयो। त्यसका लागि म यसै सदनबाट तत्कालीन समयमा लोडसेडिङ अन्त्य गरेको श्रेय भारतलाई जानुपर्छ र त्यतिखेर दुईवटा प्रधानमन्त्रीहरू केपी शर्मा ओलीज्यूको नेतृत्वमा मन्त्री परिषदमा निर्णय भएर खरिदारी गर्ने निर्णय रहेछ। लोडसेडिङ मुक्त कुलमानले गर्दा अन्त्य भएको नभएको कुरालाई जोड दिँदै दीपक खड्काले भने कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेकोमा काममा कन्जुसे कहाँ गरौँ गर्यो र भनिया छ र उहाँलाई धन्यवाद दिन सकिन्छ। लोडसेडिङ कुलमान घिसिङले अन्त्य गरेको भन्नेमा भ्रममा नबस्न दीपक खड्काले सबैलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यी मन्त्रीलाई तपाईँहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने ओली सरकारले कुलमान घिसिङलाई तपाईँलाई पदबाट किन नहटाउने भन्दै 3 दिनभित्र जवाब दिनु भन्दै आदेश दिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 4 बुँदामा स्पष्टीकरण सोधेको छ। बुधबार बेलुका बसेको मन्त्रिपरिषदको बैठकले उनलाई 4 बुँदे स्पष्टीकरण सोधेको हो। स्पष्टीकरणमा उनलाई 3 दिनभित्र जवाब पेश गर्न भनिएको छ। गोप्य भनिएको उक्त पत्रमा लेखिएको छ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र तपाईबीच भएको कार्य सम्पादन सम्झौताको दफा 10.3 तथा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त सुविधा सम्बन्धी नियमावली तथा देयायमा उल्लेखित विषयमा 3 दिनभित्र नेपाल सरकार मन्त्रिपरिषद समक्ष सफाई पेश गर्ने मौका दिने भनी नेपाल सरकार मन्त्रिपरिषदको 2081 11 21 को निर्णय अनुसार आफ्नो सफाई पेश गर्नुहुन जानकारी गराइन्छ। स्पष्टीकरण सोधिएको पहिलो बुँदामा कार्य सम्पादन प्रतिवेदन नबुझाएको लगायतका गम्भीर आरोप लगाउँदै दर्शक महानुभावहरू, सरकारले कुलमान घिसिङलाई अपराधी ट्रिट गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?